सी चेक भनिन्छ, कम्प्लिट चेक। कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो। र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। उडाउने समय उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो। तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो। एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा, र एकजना विदेशी यमनको नागरिक हुनुहुँदो रहेछ, उहाँ पनि इन्जिनियर हो। जम्मा जम्मी 19 जना चढ्नु भएको। विगतमा भएका अध्ययनहरूका बारेमा पनि केही प्रश्न चिन्ह छ भने जस्तो अध्ययन भएन कि, भएको अध्ययन प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन् कि भन्ने प्रश्न चिन्ह छ। मुख्य गरी हामीले प्राविधिक साथीहरूसँग ब्रिफिङ लियौँ, यहाँको साथीहरूसँग दुर्घटना कसरी भयो, त्यसको उद्धारमा कसरी जुट्यौँ। बस्ने अपराह्न 5 बजे बस्ने मन्त्री परिषदको बैठकले निर्णय गर्छ। अहिले हामीले पनि खालि प्रारम्भिक जानकारी लिएका छौँ। यो विशुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ। अध्ययन कार्यदलले यसको विस्तृत अध्ययन गर्छ, गहिरो गरी अध्ययन गर्छ। विगतमा भएका अध्ययनहरूका बारेमा पनि केही प्रश्न चिन्ह छ भने जस्तो अध्ययन भएन कि, भएको अध्ययन प्रतिवेदनहरू पनि कार्यान्वयन भएनन् कि भन्ने प्रश्न चिन्ह छ। त्यसका लागि हामी सुरुदेखि नै, अहिले प्रधानमन्त्रीज्यूकै उपस्थितिमा पनि त्यो छलफल भएको छ, सुरुदेखि नै सूक्ष्मतापूर्वक अध्ययन गर्ने, अध्ययन प्रतिवेदनलाई कार्यान्वयनमा लिएर जाने र आगामी दिनमा यस्ता दुर्घटनाबाट सतर्क हुने, जोगिने, जोगाउने कुरामा चाहिँ सरकारले सम्पूर्ण प्रयास गर्छ भन्ने कुरा प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो। अहिले भएको छलफल र ब्रिफिङको निचोड नै यही हो।
सर, पटक पटक भइरहन्छ त्यसमा के कारणले हो सर? अब 2-3 महिना अगाडि पनि यस्तै भएको थियो।
अब यसमा के कारण छ भन्ने कुरा त अब अध्ययन समितिले नै निर्क्योल गर्छ, तर यस्ता घटनाहरूबाट जोगिनका लागि हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा सरकार प्रतिबद्ध छ र त्यही बाटोमा हामी काम गर्छौँ, अगाडि बढ्छौँ।
के अरे मन्त्रीज्यू, यसमा चाहिँ यो विमानमा चाहिँ कतिजना सवार थियो त्यो विमानमा?
यसमा 19 जना सवार हुनुहुन्थ्यो, 2 जना पाइलटहरू हुनुहुन्थ्यो, एकजना सकुशल उद्धार भएको समाचार तपाईँहरूले पाउनुभएको छ र अरू 17 जना यही सौर्य एयरलाइन्सका स्टाफहरू हुनुहुन्थ्यो। एकजना महिला हुनुहुन्छ र एकजना बच्चा पनि हुनुहुँदो रहेछ त्यसमा, र एकजना विदेशी यमनको नागरिक हुनुहुँदो रहेछ, उहाँ पनि इन्जिनियर हो। जम्मा जम्मी 19 जना चढ्नु भएको, एकजना सकुशल रहनुभएको र उहाँको सकुशल उद्धार गरिएको र अरूको चाहिँ क्षति भएको।
क्षति भए अवस्था कस्तो चिन्ताजनक छ कि अथवा मृत्यु भइसक्यो?
पाइलटको अवस्था चाहिँ अहिले तत्काल हेर्दा चिन्ताजनक छैन।
अनि यो उ त विमान त पहिले नै बिग्रेको थियो भने होइन, बनाउनको लागि पोखरा लिएर हिँडेको भन्ने खबर आएको छ।
होइन, यो यसको प्राविधिक भाषामा, त्यहाँको टेक्निकल भाषामा सी चेक भनिन्छ, कम्प्लिट चेक। कम्प्लिट चेकका लागि पोखरामा नै त्यसको चेक गर्ने सौर्य एयरलाइन्सको प्रबन्ध अनुसार चेक गर्ने प्रयोजनका लागि त्यो जाँदै थियो, सबै प्राविधिकहरू हालेर जाँदै थियो। र यो अझै 50 घन्टा उड्ने योसँग प्राविधिक क्षमता थियो। त्यसैले यो बिग्रेको अवस्थामा, बिग्रिन लागेको अवस्थामा अथवा उडाउन नसकिने जोखिमको अवस्था निश्चय नै होइन, किनकि त्यसैमा सबै प्राविधिकहरू पनि बस्नु भएको छ। आफै चाहिँ
त्यो थाहा हुँदाहुँदै 19 जना यात्रु लिएर चाहिँ कसरी
होइन। यसमा के भने उडाउने समय उड्ने समय यसको बाँकी नै थियो, प्राविधिक दृष्टिकोणले बाँकी नै थियो। तर थोरै समय बाँकी भएको हुनाले यसलाई बनाउनका लागि त्यहाँ लगिएको थियो। अहिले यति नै कुरा गरौँ है त।
लाने कोसिस गरिएको।
हजुर,
अब मृतक भएको सबै विमानस्थल, विमान मात्र स्थलमा छैन, विमानस्थलको कुनै मान्छे छैन, सबै विमानमै बसेको मान्छे है मृत्यु भएको।
यो हजुर
मृतक भयो?
बाहिर कसैको केही भएन।
बाहिरको केही होइन, त्यो ठोकियो, त्यहाँ कन्टेनरमा ठोकियो र भित्तोमा गएर टुक्रा टुक्रा भएको अवस्था र आगलागी भएको देखिन्छ।
त्यो चाहिँ अनि अब विदेशीले युज गरेको जहाजहरू नेपाल आउँछ 40-50 वर्ष चलाएको भन्ने के छ सर यसमा?
ल, त्यो चाहिँ त्यसमा चाहिँ मलाई जानकारी छैन।
धेरै युज भएको प्लेन
यो पुरानो थोत्रा विमान चाहिँ प्रयोग गरिन्छ, त्यही कारणले गर्दा।
त्यो पनि अध्ययनले नै सबै कुरा बताउँछ। ल, धन्यवाद।